नमस्ते साथीहरू, नमस्ते। जे होस्, तराईको आन्दोलन गृहमन्त्री गइसकेपछि अलिकति समाधान भएको छ। समाधान यो मानेमा भएको छ कि हिन्दू राष्ट्र ल्याउँछु भनेर। तर हिन्दू राष्ट्र ल्याउँछु भन्ने सम्झौता गर्ने मान्छे यही घन्टी पार्टीकै मान्छे रहेछन् पहिला, उनी र उहाँहरूको सम्झौता भयो। जे होस्, अब हिन्दू राष्ट्र ल्याउने भए पनि अब हामीहरूले त त्यसमा त केही विरोध गर्दैनौँ, ठिकै छ, हामी हिन्दू नै हो, हाम्रो लागि त फाइदाको कुरै हो, राम्रो कुरै हो, होइन। तर अब अरू अन्य जातिहरू अन्यहरूले विरोध जनाएका छन्, जस्तो हर्का साम्पाङको पार्टीले अनि विभिन्नले चाहिँ विरोध जनाएका छन्। तर यहाँ मैले के भन्न खोज्दैछु भने नेपालमा यो जातीय द्वन्द्व आवश्यकता छैन। हामीहरू धर्म निरपेक्षमा गइसकेका मान्छेहरू हो, हाम्रो देश होइन, त्यो अनुसार गर्नुपर्छ भन्ने हो। अब नेपालमा जति पनि आन्दोलन भएका छन्, यहाँबाट भन्दा पनि बाहिरबाट नै आन्दोलन हुन्छन्, बाहिरकै मान्छेले पैसा दिन्छन्, हरेक कुरा गर्छन्। त्यस कारणले गर्दा हाम्रो अब भनेको उद्देश्यहरू पुरा हुँदैन यहाँ। किन भन्दाखेरि यहाँ अस्थिरता, यहाँ चाहिँ लडाइँ झगडा हुँदाखेरि विदेशीहरूलाई फाइदा पुग्छ। चाहे युरेनियम ल्याउन आउने विदेशी होस्, चाहे दलाई लामाको लागि स्थापना गर्ने विदेशी होस्, यहाँ उनीहरूलाई फाइदा हुन्छ। चाहे नेपाल भारतको सीमा सुरक्षाको बारेमा कुरा गर्ने बारे होस्, चाहे राजनीतिक दलहरू होस्, यी कुराहरू हामीले नेपाली जनताले सधैँ बुझ्नुपर्छ। तर सरकारले अब केही कुराहरू यो तराईको कुराहरूलाई अब यो समाधान गर्न खोजेको जस्तो देखियो। यो चाहिँ राम्रै पनि हो। यो विरोध गरेर सधैँ विरोधका लागि विरोध, लडाइँका लागि लडाइँ, अब होइन, त्यो गरेर फाइदा छैन। कतिपय दार्शनिकहरू छन्, घरमा एकदम क्रान्तिकारीहरू छन्, होइन, घरमा बसेर ठुल्ठुला किताबहरू लेख्छन्, गाउँमा बसेर भाषण पनि गर्छन्। तर यो संसदीय अभ्यास भएको कारणले गर्दा उनको भाषण, उनको दार्शनिक यो चाहिँ बिकेन। हामीहरू विश्व राजनीति हेरौँ, चाइनाको बारेमा विकास कति तीव्र रूपमा छ। चाइनाले आफू पनि विकास भयो देश र जनतालाई पनि विकास गर्यो। इन्डियाले देशलाई विकास गर्यो तर जनतालाई विकास गरेको छैन। जनताहरू गरिब छन्, भोकमरी छ, माग्नेहरू थुप्रै मान्छेहरू नेपालमा आउने, नेपालमा घुस्ने यो हाम्रो इन्डियातिर भएको छ। तर इन्डिया चाहिँ सेनाको हिसाबले, सैन्य शक्तिको हिसाबले, आविष्कारको हिसाबले चाहिँ उनीहरू अगाडि गएका छन्। अनि त्यो कुराहरू छँदैछ। अब अमेरिकाले जस्तो इरानलाई आक्रमण गरेर ध्वस्त पार्यो, तेल लाने कुराहरू गर्यो, भेनेजुएलाको कुरा भयो, क्युबा पनि लान्छु भन्यो, होइन। यी कुराले गर्दा कस्तो भन्नुहुन्छ भने विश्व दुई किताबमा बाँडिन खोजेको छ। अबको विश्व शक्ति, अबको पैसा चल्ने, अबको भाषा चल्ने भनेको चाइना हो। आज हो, भोलि हो, पर्सि हो, कहिले हो, त्यो चाहिँ हो। हामीहरूले त्यतातिर बुझेका छैनौँ, होइन। त्यो कुराहरू चाहिँ विश्वले बुझेकै छन्, ठुला ठुला देशहरूले बुझेका छन्। चाइना अगाडि आउँदैछ, अमेरिका पछाडि पर्दैछ। त्यही भएर लास्ट जोड बलले उनीहरूले आफ्नो सैन्य स्थापना गर्न चाहन्छन् इरानमा।